यसपालि 2082 कार्तिक 15 गते परेको ठुलो एकादशीको दिन पाप जेठाको नाममा पशुपति बागमतीमा फुल तार्ने दिन। पाप जेठा र म, पाप जेठा मामजेठीको तस्बिर। यो पाप जेठाको तस्बिर धेरै पहिला मैले खिचेको। यहाँ भाउजू र मैले केही भनिरहेछौँ पाप जेठालाई। यो जुबुमा उहाँहरूको घर हो। यो चाहिँ गोरी दिदीको नाममा फुल तारेका थियौँ हामीले पहिला पनि, पशुपतिमै हो यो।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ कार्तिकको 15 गते 2082, आज हरिबोधनी एकादशी। आज फुल तार्ने दिन। आज फुल तार्नको लागि हामीले करिब करिब सामानहरू हिजो नै रेडी पारिसक्यौँ। अहिले बिहानको 4 बज्दैछ भने हामी भने दिदी, म, दाजु, भाउजू उठेर नुहाइसक्यौँ। भाउजू त अब सुत्नु पनि भएन खासै। म चाहिँ भर्खरै उठेर नुहाइधुवाइ सकाएँ। यहाँ भाउजूले इस्कुसहरू पकाइसक्नु भएको छ। दिदीले तल चामल पिन्दै हुनुहुन्छ रोटीको लागि भन्ने। म चाहिँ छतमाथि उक्लेर यहाँ पाक्यो कि पाकेन भनेर हेर्न आएको छु। अब कामतिर लागियो। मौसमले चाहिँ अलि साथ दिँदैन कि जस्तो छ आज पनि। झरी थोरै थोरै परिरहेको अवस्था छ। यहाँ माथि दाजुले पूजा गर्दै हुनुहुन्छ। यहाँ फर्सी र इस्कुस भाउजूले बसाउनु भएको हो कि म हेर्दैछु। फर्सी पाकिसकेको अवस्था छ भने इस्कुस पाक्दैछ। भाले त्यो बासेको बासेकै, काठमाडौँको भालेहरू के भयो रातभरि पनि बास्ने। हिजो हामी यहाँ 8-9 बजीसम्म काम गरेको, बासेको बासेकै बिचरा उसलाई पनि निन्द्रा डिस्टर्ब भयो होला नि है। यस्तै छ है। पाकिसकेको फर्सी इस्कुस चाहिँ अलिकति पाक्न बाँकी छ, भर्खरै हेरेको थिएँ। दाजुले चाहिँ तुलसीको बिहे गरिसक्नु भएर पूजापाठ सकेर यहाँ
निको पनि गर्नुपर्छ।
ए पैसा नि पाउँछ
भरे म पैसा चाहिँ भरे अहिले सोच्दै गर्छु ल।
ए चाहिँ ल भरै चाहिँ फेरि कस्तो त्यो
ए यो ठुलो ल।
भरे चाहिँ पक्का पक्का हुन्छ।
रातो खालको धेरै
अहिले त
रातो त होइन, सेतो हो दाजु।
होइन, अहिले त बिस्तारै म तुलसीको मात्रै भरे बताउँछु,
अहिले त हरियो रातो मात्रै।
मेरो पाला हो।
भरे उता बताउँछु, भरे उता बताउँछु ल।
टिका लगाइसकेर यो पैसा बिहानैदेखि पैसा कमाइयो त हौ।
त्यतिले त पैसा पायो भने
खै अनि पैसा त्यहाँ चाहिँ भएन त हौ, के हो? 5:45 बजिसक्यो, बाहिर झरी अलिअलि परिरहेको अवस्था होइन भाउजू? ठिक छ। लगभग लगभग कामहरू सकियो, तर यहाँको आजको मौसम चाहिँ यस्तो छ होइन त भाउजू? तपाईँको छाता होइन त्यो? अब यहाँ चाहिँ साबुदाना पकाउनुको लागि तयारी अवस्थामा। पापमाइलाको नि नुहाइ झै भ्याइयो। ल बाजे पनि आइपुग्नु भयो। बिहान बिहानै दाजुले टिका लाएर पैसा दिनुभएको। पैसा त ठिकै थियो, यो टिका चाहिँ अलिक मिलेन। तर यो बाहुन बाजेहरूको हातबाट टिका लाउँदा चाहिँ किन तपाईँहरूले हामीलाई पैसा दिनुहुन्न, हामीले किन दिनुपर्छ हौ हेत्तरिका?
बाजेहरू टिका लगाएर पैसा दिनु थाल्यो, बाजेले दिनु थाल्यो भने त्यहाँ दिएको सकिजान्छ, अनि के दिनु जान्छ?
तपाईँहरूले चाहिँ टिका लगाइदिनुहुन्छ, हामीलाई पैसा दिनुपर्ने के रहेछ त्यो?
त्यो यस्तो हो। त्यो के हो भन्दाखेरि दिएको टिको हामीले जस्तै एउटा कुनै मन्दिरमा जाउँ, खाली जानु हुँदैन। कुनै भगवान्को पूजाआजामा जाउँ, हामी खाली जानु हुँदैन। जे हामीसँग एउटा फुल अक्षता भेटी होइन,
यहाँ यी धमाधम काम, यहाँ हिजो रोटी बेल्ने टिम जम्मा भइसक्नु भएको छ।
त्यो लाएर चाहिँ कान्छीलाई पूजा गर्नु त्यो खोल्नुपर्छ।
सुरु यता तोरण फुल पूजा।
अलिअलि पूजा गर्दा दुईपट्टि है, दुईजनाले दुईपट्टि। हरे ओम भूरस्य देवं सदरं भूरस्य भूरस्य पृथ्वी जस्य पृथ्वी
सिधो हो।
ओम स्तोगतं पापं तेह तिष्ठन्ति मामके प्रसन्नात् पञ्चकव्ये च दहत्याग्निरविन्दन दुईटा उहाँलाई दिउँ, दुईटा हामीले लियौँ है। ल अब यो के भन्दाखेरि हामीलाई तपाईँले हामीलाई भरेका देवता।
मानेका देवताहरू है, मानेका मान्दा देवताहरू बलङ्गा बलङ्गादेवी आलेका पशुपति गुहेश्वरी गोकर्णेश्वर दक्षिणकाली यस काँस्य गोत्रमा कन्या राशि नै हो, कन्या राशि नै हो। तुलाराशि सरिया नामले मानिएका मान्दा देवतीमा आइतबारी संसारी औषधि ग्रामती कुलतीर्थ घरका थानी
भित्र यहाँ पूजा भइरहेको अवस्था छ भने यो चाहिँ तोरण
लट्ठा लट्ठा
लठारो।
फुलाउने लट्ठा।
ल ठिक छ। बाहिरको गतिविधि यस्तो छ। नगरकोटबाट पाकान्छ आमा हिजो साथी भेट्न जानुभएको।
कृष्णाय वासुदेवाय हरिवती नन्दाय नन्द गोपकुमाराय गोविन्दाय नमो।
बो पाकान्छाले यहाँ खिर पकाउँदै हुनुहुन्छ। हजुर, काम कुरो भने धमाधम चलि नै रहेको छ। अहिले चाहिँ 8:05 जाँदाको काठमाडौँको मौसम खतरा भएको छ। म चाहिँ तल र माथि दौडेर अलिकति सास। दाजुले यहाँ चाहिँ बिहानै तुलसीको बिहे गरिदिइसक्नुभयो अनि यहाँ धुप बाल्नुभएको, यी यसरी छाता ओराइ ओराइ कस्तो खतरा मौसम। करिब करिब घरबाट अब चाहिँ हामी पशुपति जानलाई तयारी, तर म चाहिँ तयारी भएको अवस्था छैन। उहाँहरू जानुहुन्छ, पूजा गर्दै गर्नुहुन्छ, अनि मात्रै मेरो चाहिँ इन्ट्री हुनेछ पशुपतिमा, होइन? डुङ गाडी हिँड्यो। अहिले झरी पनि सन्चो भएको अवस्था।
हिँडेको अवस्था। ए भेना त स्कुटरमै जाने नि।
दुईजना चाहिँ स्कुटरमा
अनि झोला चाहिँ दिदीले दिनु भयो, अप्ठ्यारो हुन्छ म पनि बस्नु। स्कुटरमै भयो त। काखमा टिकेर बस्यो होइन कि अझै छ? ए ऊ छ नि त थर्मस सामान पनि
थर्मस। हामी आइपुग्यो चारजनाको टोली पशुपति।
चारजना यी
ए खोल्नु पर्ने रहेछ, खोल्नु पर्ने रहेछ।
जुत्ता अगाडि लकरमा खोलेर आउनु त। भनेको नि।
ल खोलियो है जुत्ता चप्पल पनि। हेर्नु न कस्तो राम्रो सयपत्री फुल है। आमामामा, कम त खतरा फुल छैन। दाजुले लगाइदिनु भएको टिका नि हेर्नु न यत्रो।
यताबाट झरौँ न, यतैबाट झरौँ न।
पशुपति क्षेत्र
खै दिदी?
निनी कहाँ हो?
ए ऊ झरिसक्नु रहेछ दिदी।
ओ त्यहाँ त ऊ डोली नै उठाइसक्यो।
ए ऊ पो रहेछ नि। यिनीहरू चाहिँ जुत्ता लाएर आउनु पाइरे, हामी नेपालीले चाहिँ नदिने रे। त्यो पनि भन त तिम्रो भ्लगमा।
त्यो 1500 र फ्रीको कमाल हो क्या।
अन्त
उहाँहरूले डोली निकाल्न तयार हुन्छ। तल यो चाहिँ अब सेलाउन लान लाग्नु भएको अवस्था छ। यो चाहिँ यो भित्र चाहिँ डोली छ, फुलहरू। अनि उहाँहरूको छिट्टो भएछ ल। हामी पनि हाम्रो एरियामा आइपुगेको अवस्था यता हो है। हाम्रो चाहिँ धमाधम यहाँ सिँगारिसक्नु भएछ हाम्रो नि। यस्तो छ कुरो।
उतापट्टि अर्कै, यतापट्टि अर्कै, दुईटा रहेछ। सफलताले के काम गरिरह हो र? अनि गोजीमा हात लगाएर बस्ने नि त, काम गर्नुपर्छ। तल फुलहरू चुटाइदेऊ तल गएर।
गोजीमा हात लाएर बस्ने काम समातेर चाहिँ बस्नु।
धमाधम माथि पूजा भइरहेको अवस्था छ भने यहाँतिर आफ्नै धुनमा यस्तो गफ गफ। ओराम्ने चङलाङ्गा हो।
ए हो,
यो त पछाडि हो नि।
होइन होला।
ल पछाडि
हो र, ए भिडियो पो रहेछ।
यस्तो हो नि त, फोटो नि गइसक्यो।
हाम्रो नि हो।
अझै देवप्रकाश भर्खर देख्दैछु त यार।
कहाँ अब चस्माको पावर फेरेपछि यस्तै हो क्या, गाह्रो हुन्छ। होइन, अलिक अर्को राम्रो क्यामेरा किनेर बनाउनु पऱ्यो क्या, यो भएन।
अब माइतीहरू कहिले जागिरे भएर किनिदिने हो।
7 प्लस होइन,
माइतीहरूलाई पख्नु पर्ने अवस्थै छैन त, किन हाल्नु होइन?
7 प्रो म्याक्स, 17 प्रो है।
मलाई पनि
यता फुल उन्ने कार्यक्रम धमाधम भइरहेको छ। ओनुमै ओनुम फुल अलि राम्रो राम्रो माला यस्तो आयो कुरो। दाजु बहिनीको कति वर्षमा भेट भएर यस्तो साह्रो गफ गर्नुपर्ने काम नगरिकन।
भेट भएको छैन 35 वर्ष मात्रै।
हेर्नु न फेरि प्यार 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 कराउनु भएको अरे। यत्रो फुल, यत्रो फुल चुटाउने काम छ।
गोर्दन्तो ओम श्रियं भवन्तो गोर्दन्तो ओम श्री कारण विघ्नेश्वराय।
यो चाहिँ बोकेर पनि ल्याउनु पर्ने रहेछ मान्छे चाहिँ। अघि फुलको डोली लाउनु भएको थियो, अहिले गजबको गफगाफ भइरहेको अवस्था।
ल ल ल ल ल गफ गर गर कान्छ।
छोडिहाल्ने। ओम फेरि ओम
दाजुभाइको पानी चढाउने कार्यक्रम।
धानी सोधिहाल्ने। ओम स्वाहा ओम स्वाहा ओम स्वाहा। शनि प्रजापति सोमयति प्रजापति आज होली सोधिहाल्ने। ओम स्वाहा ओम फेरि ओम माया आज हो शनि राहु सकट सकट नवग्रह।
अब चाहिँ यहाँ लाने बेला भयो डोली। डोली उठ्यो। बोजो ल नि मर। लाखबत्ती बालेको अवस्था रहेछ।
पर्छ के? एकछिन पर्ख न, हेर हिँडेको हिँडै गर्छु म। पछाडि मान्छे त्यति नै छ। ए ल ल ल ल हिँड्नु अरे फेरि अर्डर आएर हिँड। अब ओला त ढाल्यो क्या अगाडि निस्केर त्यसपछि यता आएर
जय शम्भो।
डोली लिएर हामी फुल तार्न हिँडेको अवस्था।
नाति पनि अहिले त देखेको त अब 10-12 वर्ष भइसक्नु पर्ने त नातिहरू चाहिँ रोक्यो तिनीहरूले, नाता नाति पनि चाहिँ भएको छैन। अनि उहिले नै बिहा गरेर बिहा गरेपछि 2-3 छुट्टी आइसक्यो त। अनि त्यो नाति त चिन्दिनँ, सुनेको मात्रै हो। ए म त चिन्छु।
हामी फुल तार्ने ठाउँमा आइपुगेको अवस्था। यतातिर पनि लाइन हुनुहुँदो रहेछ।
उहाँ लानु न, उहाँ देवलमा लानु न मन्दिरमा। माथि माथि रे। तान्नु तान्नु।
माथिको मन्दिरलाई घुमाउन परेको अवस्था।
यो माथि देखिने डोरी हाम्रो पाप जेठाको नाममा तारेको फुल हो। यतापट्टि बाँध्दै हुनुहुन्छ भने पारिपट्टि चाहिँ माथिको मन्दिरमै घुमाएर बाँधिसकिएको छ। झन्नै टाउकोमा लाग्यो। 1:15 बजी पाती चढाइसकियो। दिन पनि मजाले खुलिरहेको अवस्था। यहाँ दुईजनाले चाहिँ मै पार्दै हुनुहुन्छ अनि बाँड्दै हुनुहुन्छ।
घरका कुल देवता नमः, घरका पितृ देवता नमः, घरका वास्तु देवता नमः। एकछिन अहिले हामी भन्दैछु है। यहाँभित्र नमः है। सम्पूर्ण सबको मानेका मान्का देवताहरू, उहाँ गाउँका देवताहरू, सम्पूर्ण देवताहरूलाई र आफ्नो भएका परिवार छोरीहरू बाहिर छन्, पुगोस् छोरी ज्वाइँ नाति नाति सबैलाई अनि आँखा अनि।
यहाँ प्रसाद बाँड्ने कार्यक्रम भइरहेको अवस्था छ। यता पूजा सकिन लाग्यो भने यता जानेहरूलाई चाहिँ हामीले चाहिँ प्रसाद बाँडिरहेको। यता यता खै गीत पूजा भ्याइएर टिकातिर छ। मैले पनि टिका लगाइसकेँ बाहुन बाजेबाट। अब भने प्रसाद दिनलाई अन्तिम अन्तिम हुँदैछ। सोल्टिनी प्रसाद लिनुभयो हजुरले? गइहाल्नु नि? ए हो, ए होइन होला, अनि राति नबसौँ आज त राति बस्नुपर्छ नि। ए हो, ए ल हुन्छ हुन्छ हुन्छ। दुईटा तरकारी है। ल है ल है ल है। लु भनौँ त बोजू नातिको कुरो के हो?
जे जे भन्यो त्यो चाहिँ अर्को
अब चाहिँ हामी घरतिर निस्कन लागेको है, पूजा सक्यो। लाग्यो लाग्यो। कति बज्यो आज? 3 बजेर 20 मिनट गएछ। ल अब सकियो है पूजा। ल हाम्रो पाप जेठालाई पनि अन्त नि कति राम्रो है, बेच्नु लगेर बेच्नु। अघि मेरो माला हौ, बेच्नु हो है, मलाई चाहिँदैन अब। ल गइयो अब।
फोटो खिचेन त।
ल है लाग्यो है अब चाहिँ।
लाग्यो है एकादशी घरतिर।
लाग्यो है एकादशी, बाई बाई।
एकादशी बजारबाट फर्किँदै गरेको अवस्था हो यो। अब घरमा च्याप्पै भेटौँला।
डाँडा काट्नु भयो होला भनेको त यतै पो हुनुहुँदो रहेछ त। के हो कति साह्रो ढिलो हौ तपाईँहरू।
मायाले के गर्यो
के गर्यो
म चाहिँ मेटो रहेछ।
घर आइपुग्यो, सकियो पूजा पनि घरको। अब जागरण रातभरि नाच्नु पर्ने हैन, यस्तो छ है, बादल बजाएर ड्याङ्की ड्याङ नाच्नु पर्ने हो।
यता क्षमा है, यसले बोलाएको छ अघिदेखि।